छोरी बनाई जन्माइदे। मुटुको घाउ जति दुखे नि सहनै पर्ने व्यथा, न वंश लाग्ने न वंश धान्ने छोरी मान्छेको कथा, ओ छोरी मान्छेको कथा। बरु अझै पीडा थपिदेऊ, सहन सक्ने शक्ति देऊ। अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ। अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ, छोरी बनाई जन्माइदेऊ।
घरमा लोग्ने मान्छे छैनन् भनेर हेपेका होला नि यिनीहरूले। होइन, हेप्न पनि कति हेप्न सकेको भने हामीले यिनीहरूको के खाइदिएका रहेछौँ र हेपेका हो। बुटाको घाँस पनि सबै काटेर लगेछन्। कसले चाहिँ काट्यो होला? कुन चाहिँले हो? सक्ने भए बरु देख्ने गरी काट्न। हासा छ्याप छ्याप बनाएर काटिदिन्थे। के गर्नु, लुकेर काटेर लान्छन् अर्काको पाएदेखि। के के नै खाइदिए जस्तो गर्छन् हौ यो गाउँका मान्छेहरू पनि। यो बाँदरले पनि भएभरको मकै कोपारेर सकाउनै लागेछ। होइन, मान्छेले त हेपे हेपे, यो बाँदरले पनि कति हेप्न सकेको भनेको। भागेर गइसक्यो होला अहिले त बाँदर पनि, नत्र देखिहाल्थे नि, भागेर त नदेखेको। यो बाँदरले नि भेट्न पाए यही गुलेलीले हानेर त्यसको पुट्ठा पुट्ठामा लाग्ने गरी घाइते नै बनाइदिन्थेँ म त। होइन, यही गाउँको मान्छेहरूले नै पठाएका हुन् कि क्या हाम्रो खेतबारीको मात्रै मकै खाओस् भनेर बाँदरलाई पनि।
ए राधिके, किन चिच्याएर बसेको एक्लै एक्लै?
अनि नचिच्याएर के गर्नु त?
बिहानदेखि चिच्याएको छ, बिहानदेखि चिच्याएको छ, कति चिच्याउन सके कि गाउँ नै थर्काइसकिस् तैँले त। मान्छेलाई सुन्दा पनि झ्याउ लाग्ने।
अब तिमीहरूलाई झ्याउ लाग्यो भनेर नकरै बस्नु त। हाम्रा बुटाका घाँस पनि सबै कसले काटेर लगेछन् लगेछन्। कसले काटे तैँले देखिस्?
मलाई के थाहा त नि, मैले कहाँबाट देख्नु? म घर धन्दामै व्यस्त हुन्छु, अनि घर धन्दा गर्दा गर्दा यताउता हिँड्नै भ्याउँदिनँ, देखिनँ म त।
देखिस् कि भनेर सोधे नि।
अनि त्यो हातमा गुलेली पनि लिएर हिँडेछस्, किन हो? चरा मार्न हिँडिस् क्या हो त?
कहाँ चरा मार्नु नि, चरा मार्न त हुँदैन क्या, पाप लाग्छ। चराको पनि बचेराहरू होलान्, त्यसको पनि परिवार होला, त्यसलाई मार्यो भने पाप लाग्छ नि। त्यही भएर त्यसलाई मार्न चाहिँ हिँडे होइन। हेर्न, बाँदरले मकै जति सबै कोपारेर सकिसकेछ। त्यही बाँदरलाई तर्साउनु पर्यो भनेर गुलेली लिएर हिँडेको। आफू आएको बेला त बाँदर पनि किन बस्थ्यो र भने भागिसकेछ। अब बुटाका घाँस चोर्ने मान्छे पनि भागिसकेछन्, बाँदर पनि भागिसकेछ।
अनि त गाउँ थर्काउँदै हिँडेपछि फेरो झैँ प्याउ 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 गरेर हिँडेपछि अनि सबैले सुन्दैन नि त, चुप्प लाएर आउन सक्दिनस्। के भाइ के हो कुन्नी, गाउँभरि थर्काउँदै हिँड्दै गर्छ अनि नभागेर के गर्छन् त?
अर्को चोटिदेखि चाहिँ चुप्प लाएर आउनु पर्ला है, बाँदर भेटिन्छ होला।
कि राधिके हेर त, त्यो हर्केले त चरा मार्न लागे जस्तो छ। चरा मार्नुभन्दा बरु बाँदर लहटे हुने नि।
ओइ हर्के,
नकराउ है, नकराउ,
चरा नमार त पाप लाग्छ। कस्तो पापी होला यो त।
त्यो चरा मार्नुभन्दा बरु बाँदर लहटे हुने नि, मकै त खान्थेन कमसेकम।
धेरै नकराउ, फेरि यही गुलेली तिमीहरूको आँखा साँखा फुटालिन्छ अनि त्यसपछि थाहा पाउँछ।
होइन, कस्तो मनमा दया धर्म नभएका मान्छेहरू होलान् भनेको। एउटा चरालाई मार्दाखेरि त्यसको कति बचेराहरूलाई पिर पर्छ भन्ने कुरा बुझ्दैन निष्ठुरीहरू।
त्यही त भन्या, यिनीहरूले पनि पाप गरेर नसक्ने भए।
पापीहरूले कहिले पाप गरेर सकिन्छ?
हो त नि, साह्रै उनीहरूको पनि त जीवन छ, उनीहरू पनि त बाँच्न चाहन्छन् होला। त्यसले मारेर के पाउने हो कुन्नी?
यसले त चरा मार्छ नै कि क्या हो?
अँ त नि के हेर्न के गरे, छिटो हान्न, छिटो हान, हान त हान त, त्यसको आँखैमा ताकै, आँखैमा ताक, त्यसको आँखै फुटाइदे, नभए त्यसको त्यो गुलेली चुडाइदिँदा पनि हुन्छ। हेर त हान्न लाग्यो, छिटो हान्न छिटो।
आज म यसको गुलेली मात्रै होइन, यसको मट्याङ्ग्रामा हानेर मट्याङ्ग्रै फुटाइदिन्छु।
कहाँ तल ताके कि माथि ताक्न, माथि। हे तेरिका।
त चुप लाग के, यसलाई के गर्नुपर्छ मैले जानेकी छु। चरालाई हान्दा पनि त्यस्तै गरी देख्थ्यो।
ए हिँड यार, हिँड, मार्छ भने आइज न छिटो।
खुची पर्यो।
ए ढुक्कु छिटो,
ओइ मेरो डोको, ओइ यताबाट गयो भने त भेट्छ क्या, यता यतै जाउँ।
ल छिटो हिँड छिटो छिटो, मार्छ हेर त्यसले।
पाउनु तिमीहरूलाई यही ठाउँमा हान्नुपर्छ, अन्त कतै पाएनौ तिमीहरूले।
के भयो कि छिटो आइज न।
नखर मौरीहरूलाई अहिले हान्ने ठाउँमा हान्ने, नहान्ने मान्ने ठाउँमा हान्ने तिमीहरूलाई त पख न तिमीहरू त अहिले
बिस्तारै बिस्तारै लड्लिस्।
पाउनु तिमीहरूलाई त। तिमीहरूलाई म कहाँ छोड्छु र? यही ठाउँमा वरिपरि बसेर यतैतिर कुरेर बस्छु हेर तिमीहरूलाई। के साह्रो मारे।
छोरीलाई पनि बारीमा बाँदरले मकै खाइसक्यो भनेर हेर भनेर पठाएको, कहाँ गएकी होला भने अहिलेसम्म आउँदिन। अब कोसित लडाबाँती गरेर बसेकी होली, कहाँ आउँछ र भनेको मान्ने होइन। घरमा छोरा मान्छे छैनन्, सबैजनाले हेप्छन्। दाउराहरू पनि चिसा चिसा भएको छन्, घाम लाग्यो बेला सुकाउँ कि भनेको धुवा मात्रै आउँछ, बल्दैनन्। अहिलेसम्म आएकी होइन त, किन होला यस्तो गरेकी यसले पनि दिक्क बनाउँछ मलाई त। के भनेको मान्दिनँ, जोसित पनि लडाभाती गर्छे छुच्ची छ, उसै त छोरी मान्छे मात्रै भनेर सबैले हेप्छन्। के गर्नु र, के गर्नु? बुढा बितेको पनि एक वर्ष भयो, भोलि वर्ष दिन हुने। यी लुगाहरूले पनि झल्को मात्रै दिलाउँछ मलाई त, याद मात्रै आउँछ। कहिलेकाहीँ त हेर्छु, यही हेरेर भने पनि चित्त बुझ्छ भनेर राख्यो, अरूले फाल्द्याओ भन्दा पनि। तर के गर्नु, उता लगेर राख्छु अब। यो नानीले झोला यहीँ राख्ने, जे के कहिले कहिलेको सामान पनि भद्रगोलै छ घरमा पनि, उता लगेर राख्छु अब यो लुगा पनि। त्यो नानी नआउने त होली नि अहिलेसम्म, खाना खाने बेला भइसक्यो त, अब त आउनु पर्छ नि। आमालाई ढिलो भइसक्यो, खाना खानुपर्छ, आमाले गाली गर्छ भनेर थाहा हुँदैन त त्यसलाई। आउँदै आउँदैन अहिलेसम्म। आज पनि कसको फेरि कसलाई के गरेर आउने हो क्या, कोसित लड्ने हो कोसित जुन्ने हो, केही थाहा हुँदैन।
भाउजू, ए भाउजू, ए राधे, होइन यिनको आमा छोरी नै छैनन् क्या हो? घर छोडेर कहाँ गएछन्? दुइटै पो छैनन् त।
यता छु हजुर, नमस्ते सर।
ए उयो नमस्ते गर्ने मात्रै त हो नि, लगेको ऋण सिन तिर्नु छैन। कति भयो बुढा मरेको?
भोलि एक वर्ष हुन्छ।
थाहा रहेछ त अनि त्यही बुढाको सदत गर्न भनेर लिएको ऋण एक वर्ष भइसक्यो, तिर्नु पर्दैन? चुप लाएर बसेर टोलाएर हुन्छ? मैले पनि आफ्नो व्यवहार चलाउनु पर्यो, पैसा खुरुक्क तिर्नु पर्यो नि।
तिर्ने त भनेको हो नि, के गर्ने साहुजी, अब भाका नागेको पनि धेरै भइसक्यो। अहिले अब यही घरबारीतिर अलिअलि खेतीपाती गर्यो, बिहान बेलुका खानालाई ठिक्क छ। मैले बिर्सेको त छैन नि हजुरले दिनुभएको। बस्नु न साहुजी, बस्नु न।
मलाई बस्नु सक्नु परेको छैन, तिमीहरूको कुरा जहिले पनि एउटै कुरा छ, छैन आम्दानी छैन, भएन, भएपछि दिउँला, कहिले नहोला रे, मेरो ऋण नतिर्ने।
अब छोरीले पनि भनिरहेकी छे जागिर गर्छु केही गर्छु तिर्न पर्छ भन्ने छोरीले पनि कुरा गरिरहन्छे। तिराउला नि त अब बिस्तारै।
होइन, मैले तपाईँलाई मेरो घरमा छोरीलाई काममा पठाइदिनु, ऋण तिर्दै गर्छ भने होइन, अहिलेसम्म त आधा ऋण तिरिसकिन्थ्यो, किन नपठाएको त? उहिले ल्याएको ऋण 40-50 हजार ल्याएको ऋण अब ब्याज स्याज गरेर 65-70 हजार भइसक्यो होला, अब कहिले तिर्ने? यसरी भएन, मलाई छिटो तिर्नु पर्यो।
मैले पनि त्यसै भनेको हो नि, काम गर्नलाई जा साहुजीको घर भनेर त भनिरहेको नि, मान्दिनँ। कता कता के के गर्छु, जागिर खान्छु, के के भन्छे, जाँदै जाँदिनँ।
ल अरू कुरा छोडौँ, अनि भोलि तिथि भन्नुभएको छ, भोलि श्राद्ध होइन, श्राद्ध गर्ने होला नि त भोलि भाउजू।
अब श्राद्ध त गर्नुपर्ने, पर्न त वर्ष दिनको श्राद्ध, वर्ष दिनको श्राद्ध गरिदिएदेखि त पितृ तर्छन् भन्थे। अब भनेर के गर्नु, छोरा छैनन्, छोरीले श्राद्ध गर्न भएन। खोलातिर गएर तर्पण दिनु पर्ला नि,
अब त्यसो किन गर्नु पर्यो? म तपाईँलाई एउटा आइडिया दिन्छु भाउजू। अब तपाईँको त्यो आफ्नै देवर देवरानी छ नि त त्यहाँ, अब पिण्ड बाट्न नि मिल्यो, तर्पण दिन नि मिल्यो, पितृ पनि तर्छन्, गएर त्यो देवर देवरानीलाई भनेर देवरलाई श्राद्ध गराउनुहोस्। यसरी छोरीलाई गराउनु नि भएन, यता खोलातिर गराउनु नि भएन, यो त वर्ष दिनको हो, वर्ष दिनको राम्रोसँग गरेपछि आएपछि भने तपाईँले माथि मन्दिरमा खोलामा गएर गरे नि भयो। जसरी भयो नि त्यो देवरलाई मनाएर ल्याउनु जानुहोस्।
के मान्लान् र? मरेको बेलामा 13 दिन क्रिया बस्दिनु भन्दाखेरि त मानेनन्, मुखै त बोल्न खोज्दैनन्, के श्राद्ध गर्न आउलान् र?
अब त्यसो भनेर हुन्न भाउजू, अब आफ्नो कुल धर्म चाहिँ सबै कुरा मानिआएको कुरा मान्नै पर्छ, फेरि गाउँमा पनि नराम्रो सन्देश जान्छ, त्यसो हुनु हुँदैन। बरु म भनिदिउँला, गएर आफ्नो ठाउँमा सम्झाउनु, सम्झाउनु भने म भनिदिन्छु, के को पिर। अब कुरा जति तन्काने कुरो उयो हो भाउजू। अब त्यो काम चाहिँ मैले भन्नु देवरलाई गएर भन्नु होला, मान्दै मानेन भने म गएर कराइदिन्छु। अब पैसा चाहिँ टाइममा तिर्नु पर्यो, नभए राम्रो हुन्न, फेरि यो घर जग्गा जाला नि। मैले भन्दैछु पैसा चाहिँ तुरुन्तै तिर्ने सोच बनाएर राख्नुहोस्। के गर्नु, धेरै थर्काउने नि आइमे केटाकेटी, ऊ नुन खाएको जस्तो भएर बसेपछि के भन्नु। अब पैसा लिन पनि कति गाह्रो, आफ्नो दिने बेला दिइहाल्यो, उसले लिइहाली, अहिले तिर्ने बेला यसो बहाना उसो बहाना, केही सिपै नलाग्ने भयो गाँठी। न छोरी चाहिँ घरमा काम गर्न आउँछ फेरि।
हुन त यो साहुजीले भनेको कुरा पनि ठिकै हो। एकचोटि देवरलाई गएर भनेर श्राद्ध त गर्न लाउनु पाए नै हुन्थ्यो। फेरि त्यो देउरानीले कोपारौँला जस्तो गर्छे, बाटोमा हिँड्दा पनि देखिसदिनँ, झम्टिम्ला जस्तो गर्छे। जे भए पनि आफ्नै रगतको नाता, आफ्नै देवर गरिदिनुहुन्छ कि एकचोटि त मैले देवरलाई भन्नै पर्छ, गएर भन्छु। अब तैपनि मान्नुहुन्छ कि एकचोटि चाहिँ देवरलाई यति गरिदिनुहोस् बाबु भनेर घरमै गएर भनेर आउनु पर्यो।
यति बेलासम्म त गइसक्यो होला क्या। आइज आइज आइज, छैन जस्तो छ, गइसक्यो होला।
भने मार्छ हेर, त्यो चरा मार्न जहाँ पनि चरा मार्दै हिँड्दै गर्छ, हामीलाई पनि देख्यो भने मार्छ कि।
आइज, अलि कुना कुनाबाट जाउँ क्या बरु, त्यसले त देख्यो भने त मार्छ हामीलाई।
अलि अगाडिसम्म त हिँड्न हेर्न, त्यस्तो कुरो छ।
हो भने त्यो अलिक फटा खालको छ क्या, हामीलाई भेटेको भए त त्यसले त मार्थ्यो होला हो हामीलाई।
तैँले त हो नि, त नि त्यत्तिकै।
ओइ त्यही होइन,
ए हेर त त्यहीँ रहेछ त्यो त, मार्छ। अलि सुस्तो सुस्तो हिँड्ने,
बिस्तारै निहुरेर हिँड, अलिक कुना कुना हिँडौँ है।
त्यो जस्तो हरामी यो गाउँमा कोही छैन।
हेर्नु बाटो फेरि झाडी छ क्या धेरै।
म त नि भने
तिमीहरू फेरि यही होइन नखर माउनेहरूलाई
ऋण दिनु पनि सेवा गरे हो नि, सेवा गरेर के गर्ने? कसैले गुण देख्दैन, पैसा दियो, लिन जाँदा माग्न जाँदा हैरान, आज गयो भोलि गयो पर्सि भन्छन् निकोर्सी भन्छन्, कहिले दिने होइन, हैरानै पारिसक्यो भने। सेवा गर्नु पनि राम्रो काम होइन रहेछ। के गर्ने के यिनीहरूलाई, जति भने नि हुन्न। अब हातले दियो खुट्टालाई दुःख भने यही हो।
यहीँ त आउनु पर्ने रहेछ नि तिमीहरू। पख न तिमीहरूलाई त पख। आया
छिटो भाग छिटो भाग छिटो भाग, पख क्या पख पख न, हामीले योसँग भागेर जित्न सक्दैनौँ, यसले हामीलाई जे गरे नि भेटिहाल्छ।
हो हुँदै के छिटो हिँड्न।
यसलाई यहाँ अर्कै दिमाग लाउनु पर्छ क्या। पख
ल ल फेरि गोली लिन हान्न थाले।
ठिक्क भयो त्यसलाई।
अय्या नि
के गरिस् केटी तैँले?
ल गुलेलीको मट्याङ्ग्रो त सिरधरे काकालाई पो लाग्यो त, अब मार्ने भएछ होइन,
अब हिँड्छ
कसले हान्यो मलाई यसरी? ओहो टाउको जल्ला यसरी हान्यो त, कसरी लायो रन्किनी नै गरी
तपाईँलाई नि लाग्यो है काका।
लाग्छ डाका कि तैँले हान्यो गुलेल त्यसो छ त डाका।
कहाँ मैले हान्नु हौ काका? यो माथि हेर्नु काका, बाँदर नि जस्ता छन् यो माथि।
ए यिनीहरूले पो हो, म यिनीहरूलाई छोड्दिनँ।
मार्ने भएछ होइन। भाग
यिनीहरूलाई अब पख,
छोड्नुहुन्न है काका, छोड्नुहुन्न, लखेट्नुपर्छ, लखेट्नुपर्छ काका, लखेट्नुपर्छ तिनीहरूलाई।
यसले यहाँ आमा चाहिँ भाटा गएर ऋण तिर भनेर मागेको कसरी थाहा पाउनु यिनीहरूले? यिनीहरूलाई त म अहिले कपाल एउटा राख्दिनँ, जकल टाढो म यिनीहरूलाई सकेर सिद्ध्याउँछु आज।
भाग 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 भाग।
तैँले गर्दा जहिले फसिन्छ भने। हेर त त्यो हर्खेला हानेको शिरधरे काकालाई लायो, अब तैँले हान्यो, अब त जेसुकै गर, म चाहिँ लागेँ घरतिर। जहिले यसले यस्तै गर्छ भने।
जे भए पनि आफ्नै कुलको देवर हुन्, आफ्नै घरको आफ्नै, यति कुरा त मान्छन् कि। हुन त मुख पनि राम्रोसँग बोल्दैनन्, नबोले पनि एकचोटि त भन्छु। मेरो पनि उहाँभन्दा बाहेक भन्ने मान्छे पो को छ र? त्यति वर्ष दिनको श्राद्ध गरिदिनु भयो भने त उहाँ पनि स्वर्ग जानुहुन्छ होला। त्यही भएर एकचोटि चाहिँ राम्रोसँगले भन्छु, छोरी मान्छेले श्राद्ध गर्न हुँदैन, छोरीभन्दा अरू कोही पनि छैन, कोही पनि छैन त। कहाँ गइछिन् देउरानी पनि? ढोका पनि खुल्लै छ। देउरानी, आरती, आरती,
के आपत पर्यो त्यस्तो? के आपत पर्यो? किन कराएको हो त्यसरी? के भयो?
म त कता गएछौ भनेर
किन के आपत पर्यो त्यस्तो साह्रो? म कता गएँ भनेर खोजी भयो आज।
देवरलाई त देख्दिनँ त, कता जानुभयो?
उता सहरतिर जानु भएको छ, किन चाहियो देवर? मलाई भन्न मिल्दैन र?
मिल्न त मिल्छ, किन नमिल्नु, एउटा सल्लाह गरौँ भनेर आएको हो।
के सल्लाह पर्यो त्यस्तो? के आपत पर्यो र सम्झना? त्यही सल्लाह गर्नु त सम्झना आयो होला, अरू बेला त आउने होइन के अरे? देवर त्यही भएर पो चाहिएको रहेछ। के आपत पर्यो त्यस्तो? हामीलाई भन्न मिल्छ भने भन्नु के अरे?
भन्न त मिलिहाल्छ नि, किन नमिल्नु। भोलि तिम्रो जेठाजुको श्राद्ध, अनि अब छोरी मात्रै छ, तिमीलाई थाहा छँदैछ छोरी मान्छेले श्राद्ध गर्न पनि नहुने।
अनि हामीले चाहिँ के गर्नुपर्ने त? छोरी मात्रै भए हामीले श्राद्ध गरिदिनु पर्ने हो त?
अब देवरलाई एकचोटि देवरले श्राद्ध गरिदिनु भएदेखि वर्ष दिनको श्राद्ध फुकाइदिन पाएदेखि उहाँ पनि स्वर्ग जानुहुन्थ्यो कि।
गर्दैनौँ हामी, गर्दैनौँ। देवरले गर्नुहुन्न, आफ्नै छोरीलाई गर्न लाउनु, कसलाई खोजेर लाउने हो लाउनु, हामी गर्दैनौँ। अरू बेलामा चाहिँ काम नलाग्ने, अहिले काम परेपछि चाहिँ आरती कहाँ छेउ भन्दै आउने खोज्ने हो। त्यस्तो मान्छेले अरू बेला पनि सम्झिन पर्छ, काम पर्दा मात्रै सम्झिने होइन। थाहा छैन मलाई देवर उता सहर जान्छु भनेर जानुभएको, आउनुभएको छैन
मैले त सम्झि नै रहेको छु नि, किन नसम्झिने हो र? मेरो पनि त भन्ने मान्छे को छ र त? तिमीहरू त हो नि।
होला नि कोही गाउँघरतिर, उतै गएर भने हुन्छ, हामीलाई नसुनाउनु यस्तो कुरा, थाहा छैन। अब देवर कहिले आउने हो आउने केही थाहा छैन मलाई, उतैतिर खोजेर गराउनु, छोरीलाई गराउने हो कि के गर्ने हो थाहा छैन मलाई। कति नै अरू बेलामा चाहिँ याद नगर्ने, जब काम परेपछि खोज्दै खोज्दै आउने।
काम परेकै बेलामा खोज्ने त हो नि आफ्नो मान्छेलाई।
काम पर्दा मात्रै होइन, नपर्दा पनि खोजी गर्नुपर्छ आफ्नो मान्छे। जब काम पर्यो, जब समस्या पर्यो त्यतिखेर खोजेर हुन्छ त? छैन, हामी त गर्दैनौँ, जान्दैनौँ। उता छोरीलाई गराउने हो कि गाउँतिर गएर खोजेर गराउने हो, आफै गराउनु। त्यस्तो पिण्ड दिन छैन हाम्रोमा यहाँ। अब भाइ कहिले आउँछ आउँछ थाहा छैन, देवरको कुरो टुङ्गै थाहा छैन मलाई।
किन त्यस्तो भन्छौ र आरती? तिमी पनि बुहारी भएर आएको हो, म पनि बुहारी नै बनेर आएको हो। जे भए पनि जेठानी हो म, एउटै घरको बुहारी हौँ हामी। किन त्यस्तो भन्छौ र?
छैन छैन, लेख्ने घर पर्दैन यहाँनिर हामीलाई।
अब
हामीले कसैको यहाँ काटो खानु छैन, कसैको पिण्ड यहाँ लडाउनु छैन। आफै गर्ने के के गर्ने हो, म जान्दिनँ त्यस्तो कुरा। यहाँ काम पर्दा चाहिँ आएर देउरानी भन्ने होइन। अरू बेलामा कति अन्याय अत्याचार गरेको छ, कति हामी सडकमा बसेका छौँ बुढाबुढी, कति बिजोग भएको छ हाम्रो बाटोमा, त्यतिखेर याद आयो देउरानीको?
त्यस्तो त केही पनि गरे जस्तो लाग्दैन मलाई त।
के लाग्थ्यो त? गर्ने बेलामा आँखा देखिनौ? कसैको पिण्ड सिण्ड हामीलाई यहाँ केही गर्नु छैन, गर्नुहुन्न देवरले। समस्या परेपछि अनि देउरानी चाहियो, देवर चाहियो, त्यो बेलामा सम्झिनु पर्थ्यो नि देवर देउरानी। अनि पो हामीलाई पनि दया माया लाग्ने ठाउँ राख्नु पर्थ्यो क्या त्यतिखेर। थाहा छैन हामीलाई कसैको यहाँ पिण्ड बाहुन बोलाउने, पिण्ड यहाँ मुसेर दुनियाँलाई लडाउने, दुनियाँलाई घिचाउने काम छैन, गर्दैनौँ हामी त्यस्तो।
अब जे हुनु कुरा त भइसक्यो, भइसकेको कुरा त बिर्सिदेऊ न यस्तो बेलामा त।
हुँदैन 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 भने चाहिँ हुँदैन, गर्नुहुन्न देवरले। ऊ जानुभयो सहरतिर, हुनुहुन्न यताउति कतै पनि, उतै कता कसलाई गराउने गराउने।
जे भए पनि त देवर भनेको पनि त छोरा सोरा त हो नि, गर्न भइहाल्छ नि।
त्यो गएको आँसु पिलपिल देखाएर हुँदैन क्या। हिजो मलाई परेको बेलामा कसले गरेको थियो र? आज देवरले अलिकति दुःख गरेर अलिकति कमाएर यति एउटा छाप्रो हालेको देख्दाखेरि फेरि डाहा चल्न थाल्यो। हामी गर्दैनौँ।
म तिम्रो अंश नै लुट्न भनेर त आएको होइन नि देउरानी, त्यही श्राद्ध गर्नको लागि मात्रै भोलि एक दिन गरिदिँदाखेरि हुन्थ्यो भनेर मात्रै हो। के गर्ने त, भयो कि त्यही एउटी छोरी हो, छोरीले गर्न मिल्दैन, अनि त्यही भएर पो भन्न लागेकी त।
छोरा पाउँथ्यो नि त, छोरा पाएर मात्रै बुढालाई मर भनेको भइहाल्थ्यो त, किन नपाइकन मरेका त? छोरो चाहिन्छ थाहा रहेछ त, त्यतिखेर छोरो पाएर बल्ल बुढालाई मर भन्नु पर्थ्यो क्या तिमीले। अहिले भनेर हुन्छ देउरानीलाई?
थियो नि मनमा छोरा पाउन मन पनि थियो, श्रीमानलाई पनि बचाइराख्न मन थियो नि थिन त, तर भने जस्तो हुँदैन रहेछ।
जति लेखेर घसे नि कुनै हामीलाई अंश दिएर अंश फुटाएर यहाँ राखेको होइन, हामीले आफ्नो सङ्घर्ष गरे हो। हामी कसैको श्राद्ध पनि गर्दैनौँ, कसैको पिण्ड पनि लडाउँदैन। हामीलाई यहाँ पिण्ड लडाउनु पनि छैन। ऊ कता गएर गर्छ उतै गएर खोजेर मान्छे खोजेर लाउने लाएर गर्ने हो कि किनेर लाउने हो कि उतै गएर गर्ने। म त गर्दिनँ, हामी गर्दैनौँ, देवरले गर्नुहुन्न। के के गर्ने हो उतै आफै गर्ने। गए हुन्छ गए हुन्छ, यहाँ लेखेर घस्नु पर्दैन। त्यो गएको जस्तो आँसु देखाउनु परेको छैन हामीलाई यहाँ। हामी त गर्दैनौँ यहाँ, हामीले यहाँ गरेर केही पनि हुनेवाला छैन। पहिला पनि मलाई दुःख पर्दाखेरि सहायता दिएको मैले दिन्थेँ, चाहिँदैन यस्ता त्यो रोएर आँसु पिल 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 देखाएर केही पनि हुँदैन। जाओस् जाओस् गयो नि जाओस्, त्यो गएको आँसु देखाएर के हुन्छ र? यतै थियो नि देवर पनि, मैले नभनेको पो त यतै हुँदै कता हुन्थ्यो, धन्न बाहिर निस्किनु भएन छ। रोएर देखाउने भएको कति नै। उसलाई हामीले पिण्ड लडाइदिनु पर्ने।
आफै पो गर्नुपर्छ त। गर्ने बेलामा चाहिँ हामीलाई गइन् त होला नि है, गए जस्तो छ, गइन् गइन्। यिनलाई कति नै पिण्डे लडाइदिनु पर्ने अरे।
किन के भयो? एक्लै भुतभुताएर बसिरहेको छौ त?
के हुनु नि, यहाँ के के टेन्सन हुन्छ नि। तपाईँलाई भुतभुताएको भयो, लखर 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 हिँड्नुहुन्छ, घरमा के भयो कसो भयो थाहा छैन, त्यत्तिकै
के भइरहेछ, के भइरहेछ घरमा?
बुझ्नु पऱ्यो नि घरमा के हुँदैछ भनेर। ऊ तपाईँको भाउजू आएकी छिन्, यहाँ पिण्ड लडाइदिनु पर्ने भयो अरे, कति नै उहाँ हामीले श्राद्ध गरिदिनु अरे, पराएर दिमाग खाएर गइन्।
ए त्यही भएर पो बाउलाई चाहिँ एक्लै कराएर भुतभुताएर बसिरहेको छु। सबै खाइन् कि थोरै खाएर गइन्?
कुरा पनि कस्तो गर्नुहुन्छ, यति यति दिमाग खायो कि कति खायो भन्दा रेला गर्नुहुन्छ। मान्छेलाई यहाँ कत्रो टेन्सन भएको छ, कुरो सुरो बुझ्नु छैन,
हे नरिसाउ न नरिसाउ है, के रिसाएर कुरा ल ल बसेर कुरा गरौँ।
के बसेर कुरा गर्नु नि। तपाईँको भाउजूले यहाँ दिमाग खाएर गइरहेको छिन्, यसमा त उठाएर आउँछ
सबै कुरा रिसाएर मात्र हुन्छ र कुनै कुराहरू जुक्ति पनि लगाउनुपर्छ।
गरेर हाँसो मलाई नि त। मान्छेलाई टेन्सन परेको बेलामा त्यहाँ पल्लोपट्टिको बारी दिने बेलामा अंश लाउनुलाई कसरी देखाएको थियो त्यो खाल्टा र खुल्टीको, त्यतिखेर तपाईँले बोल्नु पर्दैन थियो। अहिले हामीले यहाँ श्राद्ध गरिदिनु अरे, पिण्ड त्यसरी दिनु अरे तिनको।
हे तेरेका त्यस्तो कुरामा नै रिसाइरहने हो? तिमी धेरै रिसाउँछौ क्या? त्यो रिसाउने कुरै होइन। त्यस्ता कुराहरू गर्नु भने त हामीले नै हुन्। अब भाउको पिण्ड दिन पर्यो, दाइको दिन पर्यो, त्यो पिण्ड दिनु त ठुलो कुरो भएन नि।
दिनु त दिनु, गएर लडाइदिनु, पिण्ड बनाउनु लडाइदिनु गर, त्यही भने त भाउजू यहाँ आएकी होली नि त।
अरे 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 कति रिसाएको यार, नरिसाउ न। अब हामीलाई भाउजूलाई गएर भनेर त्यो तलको पाटो चाहिँ हामीलाई दियो भने त त्यो दाइको एक फेरको मात्र पिण्ड होइन, वर्षको मात्र पिण्ड, हामी वर्षौँसम्मको पिण्ड चाहिँ हामी गरिदिउँला, त्यो ठुलो कुरै भएन नि।
दिन्छन् दिन्छन् तपाईँलाई तल्लो बाटो माथिल्लो बाटो जानु न। अहिले भाउजूले के भन्दै रहेछन्, त्यही श्राद्ध चाहिँ उहाँ गराउने मान्छे नभएर यहाँ म्याङ म्याङ गर्दै आएर श्राद्धको कुरा गरेको। अहिले पाटो दिन लागिन्, मक्ख हुँदै गर्नु तपाईँको भाउजूले पाटो दिन लागेको छिन् अहिले।
तर भाउजूलाई मात्र भनेर के गर्नु? फेरि त्यसो भएर एउटा चिबी जति छोरी पनि छ नि, त्यसले मान्नु परेन।
त्यो कम त चिट्टी मोर्की कि छे हुन त त्यो अब के गर्नु, त्यो एउटा छोरी चाहिँ हाम्रो पनि छैन, सन्तान छैन त, तर पनि त हामीलाई कुनै गुण देखाएको भए त हामीलाई पनि माया लाग्थ्यो होला नि।
तिमी धेरै आवेशमा नहौ कि, यो कुरा त बिस्तार गरेर मिलाउनु पर्ने हुन्छ। अब त्यो भाउजूलाई पनि त्यो कुरा राखौँला, त्यो पारीको पाटो दियो भने त हामी त्यो श्राद्ध गर्नलाई ठुलो कुरै भएन होइन? त्यो कुरा छ। फेरि त्यो घरमा एउटा राधे छ नि, राधे, त्यही पनि अब त्यो 2-4 वर्षमा बिहे गरेर गइ नै हाल्छ, त्यसले सबै सम्पत्ति लान्न क्यारे, त्यो पछि हाम्रै हो।
कस्तो भरममा पर्यो होला है, जब दुःख परेको बेला नगर्नेले तपाईँलाई एउटा श्राद्ध गर्दाखेरि त बारीकोबाट दिन्छ नि त, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ। त्यो छोरी कम त चिमोटेकी छे, त्यो सबै आमालाई सिकाएर यहाँ पठाएको अघि लाएर।
त्यही त भन्दैछु, तिमी धेरै आवेशमा आउँछौ कि, आवेशमा आएर कुरै मिल्दैन के। त्यो त अब 1-2 वर्षमा जान्छ, बिहा गरेर जान्छ, सबै त्यसले उठाएर लान्न, केही पनि त्यसले लान्न, त्यो हाम्रै हो पछि। त्यो भाउजू एक्लै हुन्छन्, त्यो भाउजूलाई नि सहारा त हामीले दिने होइन पछि, त्यसको को छ र?
ठिकै छ, कुरा गरेर हेर्नु होइन। तपाईँलाई अब त्यो श्राद्ध गर्दैमा एउटा बारीकै पाटो दिने रहेछन् भने त मैले पनि ठिकै मानौँला, तर मैले खासै पत्याएको छैन त चिमोटे कि कम्ती कि छे।
होइन, यस्तो दान पुण्य पिण्ड पूजा गर्दाखेरि जस्तो जसले मैले गरिदिएँ भने उहाँलाई मेरो दाइलाई बोझ पर्ने भयो। त्यो बोझको कारणले पनि भाउजूसँग गएर ए भाउजू त्यो मैले गरे पिण्डले गर्दा मेरो दाइलाई बोझ पर्छ, त्यो बोझ त पार्न भएन, त्यो तलको पाटो मेरो नाममा गरिदियो भने त दाइलाई पनि राम्रो मलाई पनि राम्रो गरेर भनौँला नि त।
जानु जानु भन्नु, दुनियाँ गाउँतिर गएर फुकिहाल्नु न नि। ए देवरले त दाइको पिण्ड दियो भन्दाखेरि मलाई त बारीको पाटो मागो, मैले बारीको पाटो दिनु पर्यो भने त्यही पल्ला घरका गएर कुरा सुनाइहाल्छिन् तिनले, ती कम्ती कि छिन् र।
तिनको कामै कुरा गर्ने हो।
त्यो भाउजूलाई भन्ने भए गएर भनिहालेको भए हुँदैन थियो त। यहाँ मलाई रामलीला सुनाउनु भन्दा त गएर भाउजूलाई के हो कसो बुझेर भोलि त्यो छिमेकी ल्याएर श्राद्ध गर्दै भनेदेखि त अनि पारीको पाटो होइन के के को पाटो भेट्नु होला। गएर त भाउजूलाई सबैको कुरा गर्नु गइहाल्नु, जाने काममा त झटपट गर्नु नि।
हे त्यो नरिसाउन है, जुन बेला कति रिसाउँछौ तिमीले एउटा कुरो चाहिँ राम्रो गर्यौ है, त्यो फेरि अर्को मान्छे चाहिँ ल्याएर श्राद्ध गर्दा भन्ने कुरा यो चाहिँ अलिकति मलाई शङ्का लाग्यो।
के चाहिँ
भाउजूसँग गएर म त्यो चाहिँ कुरा गरि नै हाल्छु, फेरि फ्याट्ट अर्को आइदियो भने त अप्ठ्यारो पर्छ है।
जानु क्या, जानु जानु भाउजूलाई कुरा गर्नु, के भन्नुहुन्छ म श्राद्ध गर्छु, त्यो बारी तल्लो बारी चाहिँ मलाई दिनु बाटो छेउको भनेर कुरा गर्नु, अनि मात्रै म श्राद्ध गर्छु भन्नु। त्यो च्याउखुरले दिन्न तर।
भयो क्या भयो, धेरै नगरौ। म एकचोटि भाउजू कहाँ गएर भाउजूलाई फकाई फुलाइ भएर आउँछु। मान्छेलाई फकाउने झुकाउने भनेको यस्तै अप्ठ्यारो बेला त हो नि। ल ल अब रिसाउनु पर्दैन, म भाउजूसँग कुरा गर्छु, म हिँडेँ है।
जानु जानु गइहाल्नु, कुरै मात्रै गर्छ खालि, जतिखेर पनि मुखले बोलो भइहाल्यो, कामले पनि गरे पो हुन्छ त।
ल।
यो के मेरो त कर्म पनि के रहेछ, पोइ पनि त्यस्तै भेट्नुपर्ने, मैले जति भने पनि नलाग्ने, मैले जति भने पनि कहिले त्यो दिमागमा पस्ने नै होइन, एकछिन मात्रै ठिक्क पार्ने हो। भाउजू उस्तै बाठी, छोरी झन् छोरी कम्ती चलाक छे, मलाई थाहा छ नि यो कुरा त।
आज त घाँस पनि ल्याउन पाइएन, रित्तो डोको बोकेर घर आउनु पर्यो।
के गर्ने होला भनेको कहिले मान्छेलाई कराउनु परेको छ, कहिले बाँदरलाई कराउनु परेको छ। अब छुच्ची नबनाऊ भने पनि छुच्ची बन्नै पर्ने भने। आमै, ए आमा, ल ढोका ढ्यापेर कतातिर गएछन् त? फेरि तालचा पनि लगाएको छैन नि ढोकामा। हाम्रो आमालाई थाहा नै छ त यो गाउँका मान्छेले हामीलाई कति हेप्छन् भनेर। त्यही पनि अब ढोका यसरी छोडेर कहाँ गएछन् गएछन्, बोलाउनु पर्यो। कतातिर गयो होला नि? आमा, ए आमै,
आएँ आएँ
कता गएको?
आइस।
अनि तपाईँ चाहिँ यहाँ नि ढोकामा तालचा पनि नलाइकन किन गएको नि? गाउँलेले हामीलाई कति हेप्छन् तपाईँलाई थाहा छैन? घरभित्र पसेर हाम्रो सामानहरू सबै लगिदियो भने, फ्यालिदियो अरे भने के गर्ने नि?
जान त कहाँ जाने हो र, त्यहीँ तेरो काका भाटामा गएकी नि, काका काकीको घर। रित्तै डोको लिएर आएछस् त नि। अनि
भयो त्यो कुरा छोडिदिनु न। अनि तिनीहरूकोमा किन गएको त नि?
के ढोका लगाएर बस्ने, किन जानु नि? तँलाई थाहा छँदैछ नि, भोलि तेरो बाको वर्ष दिनको श्राद्ध, तै पनि एकचोटि आएर श्राद्ध गरिदिन्छन् कि। श्राद्ध वर्ष दिनमा राम्रोसँगले गरिदियो भने पितृ तर्छ भन्छन्। त्यही भएर काकालाई बोलाउँछु भनेर गएको। काकालाई त भेट्दै भेटिनँ। काकीले खाम्ला जस्तो गरेर झम्टेर गाली गरेर, तिमीहरूलाई यस्तै बेलामा चाहिँ काम लाग्ने त हो नि, हामी तिमीहरूको क्रिया गर्न, तिमीहरूको पिण्डा लडाउन, तिमीहरूको काम गर्न जन्मिया हो र? आफैले छोरा पाउनु पर्थ्यो नि। खाने बेलामा सम्पत्ति सबै खायौ, तिमीहरूले नै बढी खाछौ, नआऊ मेरो घर घरिघरि आउनु पर्दैन, काम लाउनु परेको बेला सम्झन्छौ भनेर विभिन्न नाना थरी भनी काकालाई भेट्दा पनि भेटिनँ। अनि आएँ।
के भएको के हाम्रो काकी त आमा? आइमे मान्छे भएर तेब्री नहुनु पनि राम्रो होइन के? कति नै उनीहरू चाहिँ मर्नै नपर्ने जस्तो, अजम्बरी हुने जस्तो कुरा गरेछन् त। काकी त्यस्तो भए पनि काकाको मनमा त अलिकति दया धर्म होला नि, आफ्नो दाइप्रतिको माया पनि होला कि। काकाले त त्यस्तो नभन्लान् नि त आमा।
खोइ सहर जानु भएको छ, यहाँ छैनन् तपाईँको देवर, घरिघरि यस्ता कुरा लिएर मेरो घर आउने होइन भनेर मलाई त उल्टै गाली गरेर पठाएँ। त्यत्तिकै आएँ। काकालाई भेट्दै भेटिनँ। भेटेको भए के भन्नुहुन्थ्यो त्यो पनि थाहा भएन। छोरी के गर्नु, तिमी छोरा भएको भए तिमीले श्राद्ध गर्थ्यौ, तर छोरी भयो, छोरीले श्राद्ध गर्न नमिल्ने छोरी मान्छेले।
अर्को जुनीमा पनि मलाई
यसरी निराश नहो न छोरी,
छोरी बनाई जन्माइदेऊ,
के गर्ने त अब। काकाको भएको भए त मान्थे कि, भेट्नै पाएन काकालाई पनि।
छोरी बनाई जन्माइदेऊ।
निराश नबन छोरी।
आमा, काकासँग भेट भएन?
भएन, काकीले सहरतिर जानुभएको छ भनी, कहाँ जानुभएको, घरमा त हुनुहुन्थेन।
एकचोटि काकासँग भेटेर कुरा गर्न पाएदेखि त काकाले श्राद्ध गर्नको लागि हुन्छ भन्थ्यो होला, मान्थ्यो होला।
खै मान्नुहुन्थ्यो कि त्यो त के थाहा र। काकीको वचन सुन्दा त मान्दैनन् जस्तै गरी भन्छ। घरिघरि धेरै जग्गा जमिन राम्रो राम्रो खाइस् भनेर घोच र पेच गरी गरिकन भन्छे। अब के गर्ने त, मन्दिरतिर जाने, खोलातिर जाने, सिधाहरू दान गरिदिन्छु, त्यति नै होला। एकचोटि वर्ष दिनको श्राद्ध राम्रोसँग गरिदिन पाएदेखि उहाँ पनि तर्नुहुन्थ्यो होला, स्वर्गमा पुग्नुहुन्थ्यो होला, राम्रो ठाउँमा बास पाउनुहुन्थ्यो होला जस्तो त लाग्छ।
आमा, के भएका हुन् क्या हाम्रा काका पनि? काकीले त्यस्तो भने पनि काकाले त त्यस्तो भन्न नपर्ने हो नि।
मैले त झन् हाम्रो बा बितेपछि काकालाई नै आफ्नो बा जस्तै सोचेको थिएँ, अहिले पनि सोध्छु। तर के गर्नु, हामीले मात्रै राम्रो सोचेर नहुने रहेछ। उनीहरूले हामीलाई राम्रो पनि सोच्दैन रहेछन्, आफ्नो पनि मान्दैन रहेछन्।
उनीहरूले राम्रो नमाने पनि, उनीहरूले आफ्नो नसोचे पनि के गर्ने त छोरी, हामी कमजोर छौँ, त्यही भएर हामी नै झुक्नुपर्छ। तेरा बा छौन्जेलसम्म सबैजनाले कति राम्रो मान्थे, तेरा काका दिनदिनै आउँथे, ढोगुम्ला जस्तो गर्थे। जब तेरा बा बितेर गए अनि सबैजनाले हामीलाई चाहिँ नराम्रो पर्गेल्न थाले।
तिनीहरू पनि अजम्बरी हुने होइनन् क्यारे, जुगौँ जुग बाँचुला चाहिँ गर्छन्। त्यति भाती घमण्ड गर्नु पनि राम्रो होइन क्या आमा। तर आमा, बा बितेको बल्ल एक वर्ष भयो। बरु पछि जे जे गरे पनि एक वर्षको काम चाहिँ राम्रोसँग गर्न पाएदेखि हुन्थ्यो। बाको आत्माले पनि शान्ति पाउँथ्यो होला। काकीले जे जे भने पनि काकाको मनमा त त्यस्तो नहुन पनि सक्छ आमा। एकचोटि काकालाई भेटेर कुरा गर्छु नि म। बरु काकाले मान्छन् भने त म दुई हात जोडेर भए पनि काकासँग बिन्ती गर्छु।
काका पनि काकीले जे जे भने त्यही त्यही मान्छन् क्या। जस्तो भए पनि आफ्नो बाउ समानको दाजु हुन्। मैले श्राद्ध गरिदिएर पिण्डदान गरिदिएर त बा दाईलाई राम्रो हुन्छ, मैले गर्नुपर्छ, दाईको पनि छोरा छैनन् भनेर त्यति बुझ्नुपर्ने हो नि, बुझ्दैनन्। तिमीले जति बिन्ती गरे पनि मलाई त आउँछन् जस्तो चाहिँ लाग्दैन छोरी। छोरीले सेतो लुगा लगाएर श्राद्ध गर्न हुँदैन, छोरीले पिण्डदान गर्न हुँदैन भन्ने कुरा थाहा छैन र तिमीलाई? गर्दैनन् क्या छोरी, भो छोडिदे त्यस्ता कुरा।
जसो गरेर भए पनि काकालाई त मनाउनु पर्छ आमा। बाको पहिलो श्राद्ध पनि गर्न सकेन भने हामीलाई त पाप लाग्छ आमा।
कुनै पाप लाग्दैन छोरी, पिर नगर, बाको श्राद्ध नि हुन्छ।
काका
मेरो दाइको श्राद्ध म गर्छु, पहिलो वर्ष मात्र होइन भाउजू, प्रत्येक वर्षको पिण्ड मेरो दाइको म दिन्छु।
धन्यवाद काका। हामीले त हाम्रो आफ्नो मान्छे कोही छैन भनेर कति पिर गरेका थियौँ, तर तपाईँले हाम्रो पिर बिर्साइदिनु भयो। बाको पहिलो श्राद्ध पनि गर्न पाइँदैन कि भनेर आमा र म त कति धेरै आत्तिएको थियौँ, तर तपाईँ हुँदा हुँदै हामी आत्तिनु पिर गर्नु व्यर्थ रहेछ काका।
जे भए पनि एउटै कोखबाट जन्मेको दाजुभाइ हुनुहुन्छ, आफ्नो दाजुको आत्मा भड्केको कसरी हेर्न सक्नुहुन्थ्यो र? रगतको नाता अलग हुँदैन भनेको साँच्चै हो रहेछ। बाबु, हजुरले त उदाहरण नै दिनुभयो। भोलिको तिथि छ, के के गर्नुपर्ने हो हजुरले नै विधि पुऱ्याएर गरिदिनुहोस् है।
चिन्ता नगर्नुहोस् भाउजू, म सबै विधि पुऱ्याएर गरिहाल्छु। तर एउटा कुरा नि भाउजू, यो श्राद्ध, पितृपूजा, काज क्रिया भनेको ठुलो बोझको कुरा हो के भाउजू। यो बोझ फुकाउन लागि तपाईँले बाटो खुलाइदिनु पर्यो।
कस्तो बाटो बाबु?
अब कस्तो बाटो भन्नु भाउजू, पितृ हिँड्ने बाटो। हेर्नुहोस् भाउजू, श्राद्ध गर्ने भनेको अंश खानेले हो, तर मैले दाइको नामको अंश भएको छैन। पिण्ड मैले खुवाउँदाखेरि दाइलाई बोझ हुन्छ, त्यही भएर दाइको नामको एक टुक्रा जग्गा मलाई गरिदिनु भयो भने दाइलाई सधैँ म पिण्ड खुवाइहाल्छु नि।
के कुरा गर्नुभएको बाबु?
एउटा पितृ कार्य गर्नको लागि पनि जग्गा नै नाममा गरिदिनु पर्ने, त्यही पनि दाजुको नाममा कति नै जग्गा छ र, दाजुभाइको नाममा बराबर बाँडेको हो नि। माथिको घडेरी पनि बाटोले खाइदियो। अब यति घरबारी छ, यो त छोरीलाई पनि त चाहियो नि। यो मुठी जति छोरीको भाग काटेर देऊ भन्नलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन बाबु तपाईँलाई? मेरो सेकेपछि यसले के गरेर खान्छ?
खान्छ नि अर्का घर गएर, खुबै वंशै धानेर बस्ने जस्तो कुरा गर्नुहुन्छ।
चुप लाग्नुहोस् काका, आफ्नो मान्छे भन्दा भन्दै शत्रुको रूप देखाउनु भएन तपाईँले। एउटा पितृ पूजा गर्नको लागि घर घडेरी नै हडप्न खोज्ने मान्छेले वंशको कुरा गर्न सुहाउँदैन, बुझ्नुभयो? मैले वंश धानु कि नधानु तपाईँलाई के मतलब? म पनि यही वंशको रगत हुँ, म पनि यही खानदानको सन्तान हुँ, त्यही भएर मैले यो वंश धान्ने अधिकार छ, बुझ्नुभयो?
त्यसो भए आफ्नो बाउको श्राद्ध आफै गर। अहिले त के गर्न पाउँछिस्, अर्को जन्ममा छोरो भएर जन्मिस् भने तेरो बा आमाको काज क्रिया श्राद्ध सबै गर्लिस्। अर्को जन्ममा छोरो भएर जन्मिनु पाउँ भनेर भगवान्लाई पुकारेर बसेस्।
जेसुकै भएर जन्म्यो तिमीलाई के को मतलब?
ए भाउजू, भाउजू,
छोरी,
के को भाउजू भाउजू? तिमीलाई हाम्रो घरमा फर्केर
ए भाउजू सम्हाल्नु न।
फर्केर आउने होइन।
छोरी।
आमा, अर्को जुनीमा होइन, म यही जुनीमा मेरो बाको श्राद्ध गर्छु। मलाई अर्को जुनीमा पनि छोरा भएर जन्मिनु परेको छैन, मलाई अर्को जुनीमा पनि छोरी नै भएर जन्म देऊ है भगवान।
अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माईदेऊ, छोरी बनाई जन्माईदेऊ, छोरी बनाई जन्माईदेऊ।